हुन त अघि पनि कुरा आइहाल्यो है, थियोलोजी भनेको चाहिँ रानी हो, फिलोसफी भनेको चाहिँ के हो रे? के हो रे? दासी। तर राजदरबारमा दासी पनि हुन्छ, रानी पनि हुन्छ होइन त। सो हामीले के बुझ्छौँ भन्दा चाहिँ परमेश्वरको कुरा बुझ्नको लागि चाहिँ फिलोसफी पनि चाहिन्छ है त भनेर। ल, मैले यो टपिक सुरु गरौँ भन्दा अगाडि यो अलिकति यो आइडियाको बारेमा कुरा गरौँ है। क्लियरली सुनिन्छ है? पछाडि सुनिन्छ है? ल, यहाँमध्ये कतिजनाले एडब्ल्यू टोजरको the pursuit of God भन्ने बुक पढ्नु भएको छ? एडब्ल्यू टोजर भन्ने मान्छेको the pursuit of God भन्ने बुक कतिले पढ्नु भएको छ? Anyone? No one? ल ठिक छ, ल मै भन्छु है त। भयो त? ल, यो हाम्रो यो एडब्ल्यू टोजर भन्ने राइटरले चाहिँ एउटा किताब लेख्नु भएको थियो, the pursuit of God भन्ने। त्यहाँ चाहिँ उहाँले के गर्नुहुन्छ भन्दा चाहिँ कसरी चाहिँ एउटा विश्वासीले चाहिँ आफ्नो व्यक्तिगत जीवनमा चाहिँ परमेश्वरप्रति खोजी गर्ने, परमेश्वरप्रति नजिक जाने कुराहरूमा ध्यान दिनुपर्छ भनेर उहाँले लेख्नु भएको छ होइन। उहाँले त के पनि भन्नुहुन्छ भन्दा चाहिँ हामी क्रिस्चियन जब हामी येशूमा आउँछौँ, हामीलाई परमेश्वरले येशूमा जाने एउटा ज्ञान दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ, शक्ति दिनुहुन्छ भनेर उहाँले त्यहाँ आर्ग्यु गर्नुभएको छ। तर मेरो टपिकको नाम चाहिँ फिलोसफिकल पर्स्युट अफ गड हो है। यहाँ चाहिँ मैले के कुरा गर्छु भन्दा चाहिँ कसरी हामी मानिसले चाहिँ बाइबल बाहिरबाट बाइबल प्रयोग नगरिकन चाहिँ ईश्वरको नजिक नजिक जान खोजिया हो कि, ईश्वरको बारेमा कुरा गर्न खोजिया हो कि, ईश्वर सम्बन्धी तर्क गर्ने बेतर्क गर्ने कुराहरू चाहिँ कसरी गरेका छन् होइन, इतिहासमा होस् कि अथवा अहिलेको एजमा होस् अथवा येशू पछिका चर्च फादरहरूले यो कुरा कसरी गरेका छन् भनेर चाहिँ अलिकति हामी सल्लाह गर्छौँ है। भनेपछि आज मैले यहाँ बाइबल केही पनि कोट गर्दिनँ है, बाइबलको केही पनि खण्ड यहाँ आउँदैन है। त्यही भएर हामीलाई चाहिँ सायद दास भनिन्छ होला, अब थियोलोजियनलाई रानी भन्ने होला। ठिक छ, यसमा हामीले बुझ्नुपर्ने एउटा कुरा चाहिँ यो फिलोसफी भन्ने कुरा चाहिँ यो इतिहासभरिमा धेरै सिद्धान्त, धेरै थियोलोजियनहरूले चाहिँ फरक फरक एउटा नाम दिनुभएको छ क्या। अब लुथरलाई हामीले पढ्यो भने लुथरले त्यहाँनिर चाहिँ फिलोसफी is devil horse भनेर सिधै भनेको छ, it's not good भनेको छ। किनकि फिलोसफी भनेको कस्तो भन्दा चाहिँ मान्छेलाई के के कुरा गर्न सिकाउने, के कुरा सोच्न सिकाउने होइन, चाहिने भन्दा बढी प्रभुभन्दा टाढा लाने, नास्तिकको कुरा गर्ने, यो कुरा गर्ने, त्यो कुरा गर्ने भन्छ होइन। तर हामीले मण्डली इतिहासमा हेऱ्यो भने त्यहाँनिर यस्ता यस्ता व्यक्ति पनि छन् जसले चाहिँ फिलोसफीलाई मन पराएका छन् क्या। जस्तै हामीले जस्टिन मार्टर्स भन्ने मान्छे, उसले चाहिँ के भन्छ भन्दा चाहिँ philosophy is kind of like एउटा येशूलाई, परमेश्वरलाई चिनाउने एउटा बाटोको रूपमा हेर्न सकिन्छ कि क्या हो भनेर उसले बुझेको छ है। भने अब कतिपय थियोलोजनहरूले चाहिँ यो फिलोसफी भनेको के काम, यो कामै छैन, यो बेकारमा बाइबलसँग एउटा के कुरा थपिरहेको, किन जोडिरहेको पनि भनेका छन् होइन। एउटा राइटरले भन्नुहुन्छ के अरे येशूसँग चाहिँ त्यो फिलोसफीको के सम्बन्ध छ र, सिधै भन्नुहुन्छ क्या। हामी विश्वासीलाई, हामी येशूको नजिक जाने विश्वासी, हामीलाई परमेश्वरले पहिल्यैदेखि बाइबल दिइसक्नु भएको छ भने यो फिलोसफी भन्ने कुरा किन चाहियो, यो किन बेकारमा समय खेर फाल्ने भन्ने कुराहरू उहाँले गर्नुहुन्छ। त्यसको बारेमा हामी अहिले कुरा गर्छौँ। तर एउटा मैले अहिले दिन खोजेको कुरा चाहिँ कसरी इतिहासमा पनि हरेक व्यक्तिले चाहिँ, हरेक सिद्धान्तले, हरेक थियोलोजियनले चाहिँ फिलोसफीलाई हेर्ने ढाँचाहरू चाहिँ फरक फरक भएको छ भनेर केही उदाहरण दिएका छु है त। सुरुमा यो फिलोसफी भनेको के हो भनेर यसो सोच्दाखेरि चाहिँ अब हामीलाई बाइबल पढ्दा थाहा हुन्छ कि यो प्रेम भन्ने शब्द चाहिँ ग्रिकमा तिनवटा वर्डहरूले बनाएको छ भन्छ होइन। थाहा छ हामीलाई के के छ? लभ भन्ने वर्ड चाहिँ ग्रिकमा तिनवटा फरक फरक शब्दहरू छ भन्छन् नि, अगापे, फिलस, इरस, अझ पाँचवटा छ भन्छन् भन्ने चाहिँ, तर बाइबलमा चाहिँ तिनवटा छ भन्छ होइन। मैले सोचेको के यो फिलोसफी किन भने होला, यो इरोसफी अथवा अगापे सोफी किन नभने होला क्या, किन अगाडि फिलस भन्ने वर्ड जोडे होला होइन। मैले सोचेको यो चाहिँ हामीले यो फिलोसफी भन्ने शब्दलाई सोच्यौँ भने चाहिँ यो दुईवटा वर्डबाट आएको छ, फिलस प्लस सोफिया। सोफिया भनेको त अब बुद्धि, दिमाग, विजडम, नलेज होइन, टेक्निक, स्किल जे भने पनि भयो। तर यो फिलस भन्ने वर्ड चाहिँ हामीले बाइबलमा पनि हेऱ्यौँ भने अथवा ग्रिकमा गएर यसो पल्टायो भने चाहिँ यो चाहिँ एउटा साथीबिच हुने प्रेम, एउटा सम्बन्ध क्या। इन अ सेन्स कस्तो भन्दा चाहिँ म एकजनासँग साथीसँग नजिक भयो भने चाहिँ ऊ पनि मसँग नजिक हुन्छ है भन्ने त्यो एउटा खालको एउटा डुएल सम्बन्धमा भएको शब्दलाई चाहिँ फिलस भन्दो रहेछ है। भनेपछि यसबाट के बुझ्यो भन्दा चाहिँ यो फिलोसफी भन्ने यस्तो खालको एउटा विद्या हो, यस्तो खालको एउटा नलेज गेनिङ गर्ने एउटा मेथड हो जहाँ चाहिँ जति मैले दिमाग लगायो उति मैले त्यो धेरै कुरा सिक्छु त्यहाँबाट। त्यही भएर यसलाई फिलोसोफिया भएर नाम दिएको है त। अब यो भनेको के हो भन्यो भने चाहिँ अब एउटा हिसाबले बुझ्छौँ कि हामी एउटा फिजिकल बडी भएको प्राणी हो, हामीसँग शरीर छ, आत्मा छ र मगज माइन्ड माइन्ड छ होइन। अब हामीले के गरेँ, मैले चाहिँ अब म बलियो हुनु पऱ्यो भने के गर्छु भन्दा जिम जान्छु होइन, अब 20 केजीको बार लिफ्ट गर्छु होला अथवा पुसअप गर्छु होला, के गर्छु होला, ताकि मेरो शरीर चाहिँ गाह्रो कुरा उचाल्नलाई रेडी तयारी होस् होइन। त्यसरी नै हामीले यो फिलोसफीले चाहिँ के गर्छ भन्दा चाहिँ मेरो माइन्डले थिङ्क गर्न सक्ने कुराहरूमा, थिङ्क गर्न सक्ने पोटेन्सियलमा चाहिँ यसले एउटा एक्सर्साइज दिने काम गर्छ क्या। कतिवटा क्वेसनहरू गाह्रो क्वेसन सोच्न लगाएर हुन्छ कि, गाह्रो तर्क हेर्न लगाएर हुन्छ कि, गहिरा गहिरा प्रश्नहरू सोच्न लगाएर हुन्छ कि, हाम्रो दिमागलाई चाहिँ यसले अलिकति सार्प। अनि हामीले हाम्रो बाइबलमा पनि इभन हामीले पुरानो करारमा हेऱ्यो भने हामीले त्यहाँनिर चाहिँ 5 विस्डम लिट्रेचर भन्छौँ होइन, अयुब, हितोपदेश, बिर्सेँ मैले त, उपदेशक, के के हो, 5वटा छ होइन, छन् जे होस्, साम्स सरी। त्योमा हामीले यो स्पेसली हामीले प्रोभर्ब्स भन्ने किताब पढ्यो भने त्यहाँनिर चाहिँ एउटा विस्डम भन्ने एउटा फिमेल क्यारेक्टरको एउटा त्यहाँ हामीले एउटा त्यहाँ लाइन्सहरू देख्छौँ कि बानीहरू देख्छौँ होइन। त्यहाँ उसले के भन्छ भन्दा मान्छेहरूलाई चाहिँ तिमीहरूले मलाई खोज न, तिमीहरूले मलाई खोज न, तिमीहरू यस्तो नगर, मलाई खोज, seek me and find knowledge, seek me and learn, seek me and live your life very wisely भनेर त्यो एउटा आह्वान गरेको पाइन्छ क्या। त्यो चाहिँ हाम्रो बाइबलमै छ। भनेपछि अब हामीले के कुरा बुझ्यौँ भन्दा चाहिँ बिब्लिकल टेक्स्टले पनि कतिपटक चाहिँ हामीलाई वाइज हुन सिकाउन खोजे हो कि, अलिकति फिलोसफर बनाउन खोजे हो कि भन्ने तर्कहरू चाहिँ हामीले यहाँबाट तान्न सक्छौँ है त। अब अघि पनि यो कुरा आइहाल्यो, philosophy is the slave of theology. हामीले फिलोसफी पढ्दा एज अ क्रिस्चियन हामीले बुझ्नुपर्ने कुरा के भन्दा चाहिँ फिलोसफीको काम चाहिँ हुनुपर्ने के भन्दा चाहिँ एउटा चाहिँ प्रभुले बनाएको संसारलाई हेर्ने, अर्को प्रभुले दिनुभएको रिभिल थियोलोजी अथवा प्रभुले देखाउनु भएको बाइबलमा भएका सत्यतालाई अध्ययन गर्नको निम्ति प्रयोग गर्ने, दुईवटा मात्रै उपाय। अब भन्न त अब नास्तिकहरूले त अब फिलोसफीले परमेश्वरको अस्तित्व काट्ने पनि कुरा गर्छन्, तर हामीले एज अ क्रिस्चियन रूपमा हेऱ्यो भने चाहिँ फिलोसफीको दुईवटा कारण, दुईवटा एउटा उपाय, दुईवटा स्टेप्स। एउटा परमेश्वर हामीले इन्टायर रूपमा हेऱ्यो भने चाहिँ परमेश्वरले बनाएको संसार अध्ययन गर्ने, त्यहाँ के पर्छ प्रकृति, मानिस, यस्तै कुराहरू भने परमेश्वरले दिनुभएका ज्ञान बाइबलका कुराहरूलाई अध्ययन गर्ने। अनि अघि पनि यो कुरा आयो कसरी चाहिँ फिलोसफीले चाहिँ थियोलोजीमा हेल्प गर्छ भनेर अघि उहाँले कुरा गर्नुभएको थियो, त्यो हाइपोस्ट्याटिक युनियन भन्ने कुरा गर्नुभयो, त्यो कुराहरूमा चाहिँ फिलोसफीले अलिकति सजिलो भएको छ। तर अहिले म यो कुरा गर्दिनँ। अहिले म के कुरा गर्छु भन्दा चाहिँ ह्युमन बिङले एज अ वाइज ह्युमन बिङले चाहिँ कसरी चाहिँ प्रभुको परमेश्वरको नजिक जानलाई चाहिँ के के तर्कहरू गरेका छन् भनेर तर्कहरूमा हामी अलिक बढी कुरा गर्छौँ है त। तर त्योभन्दा अगाडि अब सबैजना रिफर्म हुनुहुन्छ यहाँ होइन, रिफर्म थियोलोजीको एउटा अन्डरस्ट्यान्डिङ चाहिँ के छ भन्दा मैले पनि मान्ने चाहिँ हामी सबैजना चाहिँ पापी छौँ, हाम्रो नेचर चाहिँ हेलो ल हाम्रो नेचर चाहिँ पापले अफेक्ट गरेको छ, अथवा हाम्रो सोच्ने क्यापासिटी, हाम्रो नैतिकताका कुरा भयो, सबै कुरामा चाहिँ पापले चाहिँ असर गरेको छ भन्छ हामीले होइन। यो चाहिँ भन्छ। अब यहीँ अब सोच्नुपर्ने कुरा चाहिँ के एउटा बिग्रेको औजारले चाहिँ सही टुल्स बनाउँछ र भनेर सोच्ने प्रश्न होइन। यदि तपाईँको धारा नै फोहोर छ भने पानी त फोहोर आउने भयो नि होइन र। त्यसरी नै उनीहरूले के भन्छ भन्दा चाहिँ यो हामी मानिस जाति नै खतम हो, हामी पापी भएपछि त अब बेकारमा यो नलेज ऱ्यासनालिटी किन चलाउनु पऱ्यो बेकारमा, बाइबल छ त, रिभिल थियोलोजी छ हामीसँग भनेर कतिले भन्ने गर्छ भने अर्को एउटा छ यहाँ जुन चाहिँ anti intellectual in Christian community भन्छु म चाहिँ। हामीमध्ये कतिले यो किताब पढ्यौँ होला, मार्क नोल भन्नेको the scandal of evangelical mind भन्ने एउटा किताब छ। त्यहाँ उहाँले के कुरा भन्नुहुन्छ भन्दा चाहिँ हामी कसरी हामी क्रिस्चियनसँग चाहिँ एउटा यस्तो एउटा एन्टी इन्टेलेक्चुअल एउटा सोच छ अरे क्या, भनेको चाहिँ धेरै पढ्यो भने चाहिँ बिग्रिन्छ होइन, बाइबल भनेको विश्वास गर्ने कुरा हो, पढ्ने होइन, सोच्ने होइन, देखि धेरै कुरा गरिन्छ क्या। इभन यो कुरा चाहिँ हाम्रो चर्चमा पनि एकदम पपुलर थियो क्या पहिला चेलाहरूको पालामा। एउटा क्रिस्चियन क्रिटिक्स एउटा क्रिस्चियन विरोधी एउटा फिलोसफर सेल्ससले के भन्नुहुन्छ भन्दा चाहिँ उहाँले यसो भन्नुहुन्छ क्या, तिमीहरू क्रिस्चियनहरू होइन, हामीहरू जस्तो विद्वान आउँदा तिमीहरू भाग्ने होइन, अनि बच्चाहरूलाई बुढाहरूलाई सुसमाचार सुनाउने, अनि मैले त्यहाँ गएर भन्दा चाहिँ होइन प्रभुले त कमजोर कुराहरू छान्नु भएको छ है तिमीहरूलाई होइन भनेर भाग्ने काम किन गरेको भन्छ क्या उनीहरूले। भन्न खोजेको उसले के भन्छ भन्दा चाहिँ तिमीहरू क्रिस्चियन यदि तिमीहरूले चाहिँ आफ्नो आइडियालाई चाहिँ लजिकल भन्छ भने चाहिँ हामीसँग पनि कुरा गर्न आउन होइन, हामीसँग चाहिँ किन भागेको भनेर उनीहरूले त्यो एउटा तर्क लेखाएको छ क्या त्यहाँनिर। आजभन्दा कति सायद 130 AD को कुरा होला यो, सायद उहाँले यसरी यो कुरा लेख्नु भएको छ है। यस्तो आइडिया चाहिँ क्रिस्चियन सर्कलमा पहिलेदेखि नै थियो है। जस्तै अब यो पनि भइहाल्यो होइन, तर मैले त्यहाँ लास्टमा सोध्ने एउटा क्वेसन चाहिँ के छ भन्दा चाहिँ सपोज इक्जाम्पल अब हामी सबैजना महिमित शरीरमा माथि गयौँ रे, हामी प्रभुसँग नजिक भयौँ रे, हाम्रो शरीर उहाँको शरीर जस्तो महिमित भयो रे, के त्यो समयमा चाहिँ हामीले के परमेश्वरलाई चाहिँ येशूले बुझेको जस्तो हामीले येशूले बुझ्छौँ होला? त्यो एउटा ह्युमन बिङले सोध्ने क्वेसन के, त्यो नलेजमा हामी पुग्छौँ होला त भन्ने एउटा मैले क्वेसन हालेँ। मैले भन्न खोजेको चाहिँ हामी महिमित हुँदा पनि हामी परमेश्वरको नजिक नलेजबाट जान सक्दैनौँ, अनि हामी अहिले पापी हुँदा पनि हामी उहाँको नलेजको नजिक जान सक्दैनौँ। मेरो भनाइ चाहिँ यो है त। अब एउटा थियोलोजनले भन्नुहुन्छ, आरसी स्प्रोलले भन्नुभएको यो चाहिँ होइन। अब म चाहिँ हाम्रो ऱ्यासनल क्यापेसिटीको बारेमा कुरा गर्छु एकछिन बसेर है त। आरसी स्प्रोलले के भन्नुहुन्छ भन्दा चाहिँ you don't need to be a Christian to have a PhD in mathematics भन्नुहुन्छ होइन। भन्न खोजेको चाहिँ हामी मानिस जातिहरू होइन, हाम्रो एकाडेमिया छ, युनिभर्सिटी, रिसर्च चलिरहेछ होइन, स्टडी चलिरहेछ। क्रिस्चियन बाहेक अरू सबै मान्छेहरूले पनि त पढेको छ नि त होइन, कति कुरा पत्ता लगाएको छ नि त होइन, कति कुरा खोजेको छ होइन, एरोप्लेन बनाएको छ, चरा हेरेर एरोप्लेन बनायो हामीले, डल्फिन हेरेर सबमरिन बनायो हामीले होइन। भनेपछि हामीले त हामीसँग त त्यो नेचरको कुराहरू अध्ययन गर्ने एउटा स्किल र पोटेन्सियल त रहेछ नि त होइन। नत्र भए त प्लेन नबन्नु पर्ने नि त, नत्र भए त रकेट नबन्नु पर्ने नि त। मैले यहाँ बसेर मैले त्यो सूर्यमा के भइरहेछ सबै कुरा मैले हेर्न सक्छु, अध्ययन गर्न सक्छु, बुझ्न सक्छु भने र यदि हामीले चाहिँ यो कुरा बिलिभ गर्छौँ कि परमेश्वरले आफ्नो महिमा यो संसारमा राख्नु भएको छ भनेर मैले बिलिभ गर्छु भने चाहिँ सायद तार्किक रूपले चाहिँ हामीले परमेश्वरको कुराहरू खोज्न सक्छौँ। अब इन्कार गर्ने कुरा एक ठाउँमा होला, तर खोज्न सक्छौँ त हामीले होइन। यदि हामीले चाहिँ जस्तै इक्जाम्पल यो क्वेसन हेरौँ, यो अब सिभिल इन्जिनियरलाई थाहा हुन्छ यो क्वेसन के हो भनेर। यो क्वेसन चाहिँ के हो, यो क्वेसनले के कुरा भन्छ भन्दा चाहिँ एउटा नदीमा कसरी पानी बग्छ भन्ने हिसाब चाहिँ यसले गर्छ क्या, यो दुइटा क्वेसनले गर्छ क्या। भनेको हामीले के गर्यौँ भन्दा चाहिँ नदीमा बग्ने पानीको बहावलाई चाहिँ हामीले म्याथमेटिक्समा ल्याएर राखेका छौँ, ताकि हामीले नदीमा केही कुरा हाल्नु पऱ्यो भने यो क्वेसन सल्भ गर्छौँ, त्यहाँ हामीले डिजाइन गर्छौँ। भनेपछि त हामीसँग त्यो एउटा अन्डरस्ट्यान्डिङ, त्यो एउटा पोटेन्सियल त रहेछ नि त होइन। यो एउटा क्वेसन भयो होइन। हामीले यदि अझै अध्ययन गऱ्यो भने त्यहाँ हामीले के देख्छौँ भन्दा चाहिँ सूर्य बन्दाखेरिको त्यो इक्वेसन कस्तो हुन्छ होइन, अथवा सूर्यबाट प्लानेट बन्दाको इक्वेसन कस्तो हुन्छ, सबै हामीसँग यस्तै खालको इक्वेसनहरू हुन्छ क्या, जसले चाहिँ के कुरा जनाउँछ भन्दा चाहिँ ए यसरी पो यो बनेको रहेछ, यसरी पो यो बनेको रहेछ भनेपछि हामीसँग त्यो एउटा अन्डरस्ट्यान्डिङ छ क्या। मैले यहाँ बसेर चाहिँ ऊ त्यो मुनमा चाहिँ ठ्याक्कै त्यहाँ गएर मैले रकेट हाल्छु भनेर मैले इक्वेसन बनाएँ भने रकेट ठ्याक्कै त्यहीँ गएर बस्छ क्या, रकेट ठ्याक्कै मैले यहाँ झार्छु भने रकेट यहीँ गएर यहीँ आएर बस्छ। भनेपछि मसँग मेन्टल सबजनासँग होइन, of course not everyone are wise, तर मान्छेसँग मानिस जातिसँग त्यो एउटा वाइजनेस त रहेछ नि त, त्यो एउटा ऱ्यासनल थिङ्किङ त रहेछ नि त होइन। र म त्यही थिङ्किङमा बसेर अहिले आर्ग्यु गर्न चाहन्छु कि कसरी चाहिँ ह्युमन बिङले चाहिँ लजिकल्ली र ऱ्यासनल्ली परमेश्वरको नजिक नजिक खोज्न खोजेको जस्तो चाहिँ गरेको छ, जसलाई मैले फिलोसफिकल पर्स्युट भनेर नाम दिएको छु है। यो अघि नै भइहाल्यो, अब यसमा धेरै कुराहरू गर्न सकिन्छ होइन। यो म अहिले लास्टमा पनि आउँछु यो कुराहरू गर्न, अहिलेको लागि चाहिँ सर पढौँ मात्र एकचोटि है त। कतिपटक हामीले फिलोसफी कुरा गर्दा त्यहाँनिर चाहिँ ए प्रभुलाई पनि प्रुभ गर्ने हो र कहाँ हुन्छ त्यस्तो, प्रभुलाई प्रुभ गर्नुपर्छ र भन्ने भन्छ कतिले। कतिले चाहिँ यो बेकारमा गरेर कामै छैन, पावलले के अरे त्यो हाम्रो सलमनले त त्यहाँनिर धेरै पढ्यो भने धेरै पढेर पागल हुन्छ भनेको छ भन्ने कुरा गर्छ भने कतिले चाहिँ प्रभुले त सुरुमा अनपढलाई छान्नुभयो आफ्नो गस्पेल सुनाउनलाई भनेपछि मैले किन बेकारमा यो गर्ने।
पनि भनेको छ है त। यसमा हामी आउँछौँ अहिले एकछिनमा। के हो, अब चाहिँ म मेन भागमा आउँछु है त। आज मैले कुरा गर्ने टपिकको नाम चाहिँ नेचुरल थियोलोजी। अघि हामीले के पढ्यौँ? बिब्लिकल थियोलोजी, जहाँ चाहिँ हामीले बाइबललाई प्रयोग गरेर बाइबलबाट परमेश्वरले रिभिल गर्नुभएको कुराहरू हेर्छौँ। नेचुरल थियोलोजी भनेको चाहिँ परमेश्वरले संसारमा बनाउनु भएका कुराहरूका आधारमा हामीले चाहिँ परमेश्वरको अस्तित्वलाई बुझ्न प्रयास गर्ने, परमेश्वरको अस्तित्व छ भन्ने कारणहरू हेर्ने, परमेश्वरका नेचरलाई अध्ययन गर्नेलाई चाहिँ नेचुरल थियोलोजी भनिन्छ। अनि यहाँ एउटा लाइन छ होइन, इन्डिपेन्डेन्ट अफ बाइबल भन्छ यहाँ होइन, independent of divine revelation or scripture भन्छ होइन। अनि योभन्दा चाहिँ कतिलाई कस्तो अफेन्डिङ हुनुहुन्छ कि किन यो प्रभुले त्यहाँ बाइबलभन्दा बाहिर किन जानु पऱ्यो भनेर होइन। तर यो शिक्षाको यो नेचुरल थियोलोजी भन्ने कुरा नै त्यस्तै हो क्या, कि हामीले बाइबललाई यता राखेर चाहिँ हामीले यो संसारलाई हेरेर चाहिँ कसरी यहाँ पनि परमेश्वरको गुणहरू देखिन्छ भनेर अध्ययन गर्ने खोज्ने प्रक्रिया हो एउटा है। तर योभन्दा अगाडि म जान्छु कि what does the proof of God existence even mean. अब हामीले कतिपल्ट के गरेका छौँ भन्दा चाहिँ, अब कतिपल्ट एउटा क्रिस्चियन मासले के गर्छ भन्दा चाहिँ, ए साइन्सले त प्रभुलाई ठ्याक्कै प्रुफ गरिदिन्छ है भनेर भने हुन्छ होइन। कतिपयले आएर चाहिँ साइन्सले बाइबल ठ्याक्कै प्रुफ गर्छ भने हुन्छ। तर यो प्रुफ भन्ने शब्दको अर्थ चाहिँ के होला भनेर हामीले सोच्नुपर्ने हुन्छ। र मैले एज अ क्रिस्चियन जब मैले त्यहाँनिर चाहिँ परमेश्वरको अस्तित्वको प्रुफ छ भनेर भन्छु भने त्यहाँ मैले के भन्न खोजिरहेको छु भनेर सोच्नुपर्ने हुन्छ। सोच्नुपर्ने कुरा के भन्दा यो प्रुफ भनेको चाहिँ म्याथमेटिकल प्रुफ होइन क्या, 2 + 2 = 4, 7 + 4 = 11 भन्ने खालको प्रुफ होइन। मैले भन्न खोजेको कुरा के भन्दा चाहिँ हामीले कसरी परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने त्यो एउटा भनाइका लजिकल जस्टिफिकेसन चाहिँ दिन सक्छौँ है भन्न खोजेँ। हामीले चाहिँ कसरी परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने कुराको लजिकल आर्ग्युमेन्ट दिन सक्छौँ भन्न खोजेँ। अब अफकोर्स अब बाइबल पढेपछि त यो आर्ग्युमेन्ट त अब त्यहाँ हुँदैन पनि, छैन पनि, अनि न हामीलाई बाइबलमा त्यस गर्न सिकाएको छ। तर हामीले एज अ यो पढ्दा चाहिँ ठिक छ नि त, परमेश्वरले पनि त संसार बनाउनु भएको भनेपछि त त्यहाँ परमेश्वरको केही न केही कुरा त लुकिया होला नि त, अलिअलि केही न केही त होला नि त। सो त्यही लुकिएका कुराको आधारमा चाहिँ परमेश्वरको अस्तित्वको बारेमा चाहिँ लजिकल आर्ग्युमेन्ट दिने है लाई चाहिँ भनिन्छ यो के हो। अब चाहिँ म केही यस्ता उदाहरणहरू दिन्छु, आर्ग्युमेन्ट उदाहरणहरू होइन। अब जुन चाहिँ अब धेरै कतिको लागि फर्स्ट टाइम होला, म यो बुझाउन चाहिँ प्रयास गर्छु है। तर यो सबै आर्ग्युमेन्टहरू चाहिँ हामीले पढ्यो भने चाहिँ त्यो 3-4 दिन लाग्ने खालको आर्ग्युमेन्टहरू हो। मैले एकदम सिम्प्लिफाईमा राखेको छु। सुरुमा चाहिँ परमेश्वरको बारेमा अलिकति फिलोसफिकली कुरा गर्ने मोनोथिजम, अलिकति फिलोसफिकल कुरा गर्ने मान्छे चाहिँ हामीले अरिस्टोटल भन्छौँ है, अलिकति थोरै। अब ऊ क्रिस्चियन होइन, ऊ येशूभन्दा अगाडि आएको मान्छे हो, ऊ फिलोसफर हो, ऊ त्यतिखेरको दार्शनिक व्यक्ति हो होइन। त्यहाँनिर उसले एउटा यस्तो, ऊ चाहिँ कस्तो खालको मान्छे भन्दा ऊ चाहिँ एउटा विज्ञानको कुरा गर्ने, science, physics, energy, matter, motions भन्ने कुराहरूमा उसले अध्ययन गर्ने। उसले चाहिँ त्यहाँ के भन्छ भन्दा चाहिँ यदि यो संसारमा सबै कुरा चलिरहेको छ भने होइन, जस्तै इक्जाम्पलको लागि चाहिँ गाडीलाई चलाउने इन्धन होला अरे होइन, इन्धन निकाल्ने एउटा प्रक्रिया होला, त्यो प्रक्रिया बनाउने अर्को चिज होला, त्यो घुम्ने अर्को चिज होला। उसले सोच्ने कुरा क्या होइन, सबै कुरा संसारमा चलिरहेको छ, संसार चलिरहेको छ, पृथ्वी चलिरहेको छ, पृथ्वी चेन्ज भइरहेछ। तर यो यदि हामीले यसरी नै सोच्ने भने त त्यहाँनिर केही न केही सुरु गर्ने एउटा चिज त होला नि त, जुन चाहिँ यसरी अड्याएको छ अनि उसले सबैले चलाएको छ नि त, त्यसलाई चाहिँ हामीले ईश्वर भन्छौँ है भनेर भन्छ उसले। अफकोर्स उसले अब बिब्लिकल गड त उसले भन्दैन, तर उसले चाहिँ लजिकल्ली फिलोसफिकल रूपमा चाहिँ यसरी तर्कमा हामीले सोच्यो भने चाहिँ संसारमा यसो हेऱ्यो भने चाहिँ सबै कुरा चलेको छ, तर केही न केही कुरा त होला नि जुन चाहिँ चलेको छैन, जसले अरू कुरा चलाइरहेको छ, र त्यो नचल्ने कुरा नै it can be call a god भन्छ उसले है। यो सुन्दाखेरि कस्तो के भन्ने होला यो जे पाइदियो, यो अलिक मजा आइरहेछ होइन, यो त बाइबल पढाएपछि सजिलो हुन्थ्यो, के हो के हो होइन। त्यहाँनिर अब यो यसमा हामी फेरि अहिले एकछिनमा आउँछौँ है त यो आर्ग्युमेन्टमा। यो चाहिँ एउटा आर्ग्युमेन्ट हो, यो चाहिँ येशूभन्दा अगाडि दिएको आर्ग्युमेन्ट हो है। ल यो भने अब यो हामीले हेर्दाखेरि के देखिन्छ भन्दा चाहिँ यो चाहिँ हाम्रो लजिकल्ली आएको एउटा स्टेप हो क्या। तार्किक रूपमा चाहिँ यो पछि यो, यो पछि यो, यो पछि यो, देयरफोर यस्तो हुन्छ। यस्तै खालको तर्कलाई नै हामीले नेचुरल थियोलोजीमा पढ्ने हो क्या, ताकि परमेश्वरको अस्तित्वको बारेमा बनाइएका तार्किक कुराहरू। जस्तै इक्जाम्पल एउटा यो भयो, अनमुभेबल मस्ट एक्जिस्ट भनेर। अब उहाँ चाहिँ अब एन्सलिम भन्नुहुन्छ अर्को एउटा, उहाँ चाहिँ क्रिस्चियन, फेरि उहाँ चाहिँ फेरि क्रिस्चियन नै हो है, एकदम खतरा क्रिस्चियन। अनि उहाँले एउटा आर्ग्युमेन्ट दिनुभएको छ जसलाई चाहिँ अन्टोलोजिकल आर्ग्युमेन्ट भनिन्छ। अब यो आर्ग्युमेन्ट चाहिँ साँच्चै भन्ने हो भने यो बुझ्नै सकिँदैन क्या, यो अहिले सरर पढ्दा पनि यो ठ्याक्कै अलिकति मजा आउँदैन, बुझिँदैन। अनि यो आर्ग्युमेन्टको बारेमा इतिहासमा यति धेरै कुरा लेखाएको छ, यति धेरै कुरा लेखाएको छ, खण्डनमाथि खण्डन, एउटाले खण्डन गर्छ, अर्कोले खण्डनको खण्डन गर्छ, अनि फेरि एउटा थियोलोजनले आएर यसलाई रिभाइज गर्छ, फेरि अर्को रिभिजन आउँछ। यो आर्ग्युमेन्टले एउटा हिसाबले भन्ने हो भने चाहिँ फिलोसफिकल वर्ल्डलाई नै एउटा सोच्नमा च्यालेन्ज दिएको छ कि यो आर्ग्युमेन्टले। यसले के भन्छ भन्दा चाहिँ यसले यसरी भन्छ कि सपोज तपाईँ एकछिन यसो बस्नुहोस्, एकछिन सोच्नुहोस् होइन, तपाईँको मनमा आउने एउटा अल्टिमेट एउटा व्यक्तित्व, अल्टिमेट कुरा चाहिँ के होला भन्छ क्या है। उसले भन्छ, सुरुमा उसले भन्छ क्या त्यो अल्टिमेट एउटा आइडिया क्या। जस्तो इक्जाम्पलको लागि चाहिँ कुनै एउटा खतरा गुड आइडिया होला, कुनै एउटा खतरा गुड व्यक्तित्व होला होइन, मेरो दिमागमा कस्तो एउटा व्यक्तित्व आउँछ होला उसले भन्छ क्या। अनि उसले यसो भन्छ क्या, अब यो मैले भन्न ट्राई गर्छु है, यो एकदमै अलिकति कम्प्लेक्स छ है। अनि उसले त्यहाँ भन्छ क्या, यदि त्यो अल्टिमेट आइडिया तपाईँको दिमागमा छ भने चाहिँ, र यदि त्यो आइडिया अल्टिमेट हो भने त्यो आइडिया चाहिँ दिमागमा मात्रै नभएर चाहिँ संसारमा पनि हुनुपर्छ, किनकि यदि त्यो आइडिया चाहिँ संसारमा भएन भने त्यो अल्टिमेट आइडिया होइन भन्छ क्या। अब फेरि मैले भने है, यदि मैले एउटा अल्टिमेट बिङको बारेमा सोध्छु भने र यदि त्यो बिङको अस्तित्व नै छैन भने मैले चाहिँ सोचेको बिङ अल्टिमेट बिङ होइन भन्छ क्या उसले चाहिँ। भनेपछि के भन्छ भन्दा चाहिँ यदि त्यस्तो हुने भने चाहिँ यो अल्टिमेट बिङ चाहिँ संसारमा आउँछ भनेछ। के बुझेन है, के पनि बुझ्दैन कि यो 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 कुराहरू यति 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 टाइम लाग्छ बुझ्नलाई, यति टाइम लाग्छ बुझ्नलाई। तर मैले चाहिँ अहिले यति यति बुझ्न प्रयास चाहिँ गरेको छु है। तर यो अलिकति डिफिकल्ट छ, तर पनि मैले बुझेँ नि त, परमेश्वरको बारेमा फिलोसफिकल्ली थिङ्किङ गर्ने मान्छेहरू त रहेछ नि त इतिहासमा होइन, रहेछ भने चाहिँ सायद हामीले पनि अहिले गर्दा भयो भन्ने चाहिँ म आएँ है त। अब यो सरर पढ्दा यहाँ पनि त्यही लेखाएको छ है, God is that than which nothing greater can be conceived होइन। कुनै पनि एउटा मैले यस्तो कुरा सोध्छु जुनभन्दा माथि के कुरा सोच्नै सक्दैन, त्यही नै ईश्वर हो है। ल साइलेन्स। थियोलोजिकल आर्ग्युमेन्ट, अब योमा चाहिँ म धेरै गइनँ, यसमा चाहिँ धेरै कुराहरू पनि छन् होला होइन। यसमा चाहिँ बुझ्नुपर्ने हामीले के बुझ्छौँ भन्दा चाहिँ यो संसारमा यस्ता यस्ता कुराहरू देखिन्छ होइन, एज अ ऱ्यासनल इन्क्वायरी गऱ्यो भने चाहिँ जुन कुराहरूलाई हामीले हेऱ्यो भने चाहिँ there must be a designer भनेर हामीले सोच्न सक्छौँ। फर इक्जाम्पल हाम्रो डिएनएहरू है, एकछिन त्यहाँ एउटा लाइन आएन ल। फर इक्जाम्पल हाम्रो डिएनए है, अब हामीलाई हाम्रो डिएनएको बारेमा थाहा छ होइन, एउटा आँखाले पनि देख्न सक्ने एउटा नाइट्रोजन बेस इन्जाइम्स हो त्यो भनेको होइन। अब त्यसलाई मैले कसरी व्याख्या गर्ने, तर त्यो इन्जाइम सानो भयो भने त्यो यति कम्प्लेक्स छ, यति कम्प्लेक्स छ कि त्यो कुरा चाहिँ यदि कसैले नबनाइकन आफै चाहिँ आउँदै आउँदैन आउँदैन भन्छ क्या। अथवा हामी बस्ने पृथ्वी चाहिँ ठ्याक्कै सूर्यभन्दा यस्तो ठाउँमा बसेको छ कि त्यो अलिकति टाढा भएको भए चिसो हुन्थ्यो, नजिक भएको भए तातोले नष्ट हुन्थ्यो र मानिस जातिको उत्पत्ति नै हुँदैन थियो भन्छ। अथवा अब फिजिक्सको भाषामा जाने भने चाहिँ ग्राभिटेसन कन्सट्यान्ट, ग्राभिटी होइन, त्यो के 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 9वटा कति 11वटा कन्सट्यान्टहरू के के छन् जुनको म्याथमेटिकल नम्बर चाहिँ यस्तो एक्युरेट छ कि त्यो नम्बर बिग्रियो भने चाहिँ यो युनिभर्सै बन्दैन भन्छ क्या। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यस्तो स्ट्रिक्टनेसको डिजाइन त डिजाइनरले बाहेक अरू कसले गर्छ र होइन। यदि हामीले एउटा कम्प्लेक्स एउटा चित्र देख्यो भने त त्यो त पक्कै कोहीले कोहीले बनाएको हो भन्छ नि त हामीले होइन, आफै त आउँदैन नि त, आफै त कम्प्लेक्स बन्दैन नि त कहिले पनि होइन, ऱ्यान्डम गरे त सिम्पल कुरा बन्छ नि त। अनि संसारमा भएका कुराहरू होइन, complexity of life, universe constant, डिएनएलाई हेर्दा चाहिँ त्यहाँ चाहिँ के भन्छ भन्दा चाहिँ पक्कै पनि फिलोसफिकली चाहिँ There can be a designer भने हुन्छ। यो चाहिँ अब पावलले पनि रोमन्स 1 भर्स 19-20 मा चाहिँ अलिकति थोरै हिन्ट दिनुभएको छ। त्यहाँनिर के भन्छ भन्दा चाहिँ what can be reveal about God is reveal in the creation भन्छ क्या। भनेपछि चाहिँ यो पढ्दा के थाहा हुन्छ भन्दा चाहिँ यहाँ के भन्छ उसले भन्दा चाहिँ मान्छेले देख्ने कुरा हो तर देख्न नचाहेको भन्छ क्या पावलले चाहिँ। भनेपछि मैले अगाडिको मात्रै पार्ट लिएँ त, भनेपछि देख्न सकिँदैछ नि त होइन र, देख्न सकिँदो रहेछ नि त होइन। यो चाहिँ पावलको आर्ग्युमेन्ट हो। अब यसरी नै हामीलाई यसको बारेमा अझै पढ्न मन छ भने चाहिँ डाक्टर एल्भिन प्लान्टिङ्गाको नाममा एउटा किताब आएको थियो 2023मा, 12 होइन 2 or so dozen argument for God existence भन्ने किताब छ होइन। त्यहाँ अझै पनि परमेश्वरको बारेमा गरिएका तर्कहरूको बारेमा एराउन्ड कति 24वटा आर्ग्युमेन्ट त्यहाँ लेखाएको छ क्या। मैले त जम्मा 3टा 4वटा मात्रै भन्छु होला। त्यो किताबमा अझ बढीसँग, अझ व्याख्यात्मकसँग, अझै गहिरोसँग त्यो कुराहरू लेखाएको छ है। त्यो पनि पढ्दा भयो। अब यो चाहिँ अक्वाइनस भन्ने एउटा मण्डलीको एउटा थियोलोजन हो, वान अफ the greatest, के भन्ने खत्रै मान्छे उहाँ चाहिँ। अघि नै सरले भन्नुभयो नि त होइन, त्यो एउटा मिडिएभल पिरियडमा चाहिँ त्यो के अरे सियोको टुप्पोमा चाहिँ कतिवटा स्वर्गदूत नाच्छ भन्ने क्वेसन गर्ने पालाका मान्छे हुन सक्छ मलाई नै चाहिँ। अनि त्यो बेलामा उसले गरेका तर्कहरू चाहिँ यस्तो खालको 5 वेज भनेको 5वटा उसले तर्क गरेको छ। एउटा यत्रो किताबै छ होइन, सुमा के अरे समा के थियो बिर्सेन। त्यहाँ चाहिँ उसले परमेश्वरको अस्तित्वको बारेमा हामीले तर्कको रूपले हेऱ्यो भने चाहिँ 5वटा तरिका छ है भन्छ क्या। यो 5वटा तरिका पढ्यो भने उस्तै उस्तै लाग्छ क्या। त्यहाँ उसले के भन्छ भन्दा चाहिँ जस्तै माथिको के अरे अनमुभेबल भने त हामीले अघि एरिस्टोटलमा पनि हेरिहाल्यौँ होइन, त्यो भनेको त्यही हो, सबै कुरा चेन्ज हुन्छ, सबै कुरा चल्छ, तर एउटा नचलाउने एउटा व्यक्ति चाहिँ परमेश्वर हुनुपर्छ भन्छ। त्यसरी नै यहाँनिर अब के अरे अनकज कज भन्छ भनेको चाहिँ जस्तै इक्जाम्पलको लागि चाहिँ माटो ढुङ्गाबाट बन्यो, ढुङ्गा चट्टानबाट बन्यो, केबाट बन्यो, तर सबैमा डिपेन्ड हुने हो भने त यो त के, यो त गोलो एउटा सर्कल जस्तो होइन। त्यही भएर चाहिँ सायद त्यहाँनिर एउटा यस्तो खालको एउटा व्यक्ति हुनुपर्छ जसले चाहिँ सबै कुरा बनाउनु भयो। एउटा रूपले हेऱ्यो भने चाहिँ त्यो लेगोको त्यो के भन्छ त्यो सर भन्ने आएन मलाई, त्यस्तो खालको कुरा उसले गर्छ है त। अब अर्को चाहिँ यो नेसेसरी बिङ र कन्टिन्जेन्स बिङ भन्ने कुरा गर्छ, त्यो पनि त्यही नै हो। जस्तै इक्जाम्पलको लागि सबै कुरा बनिएको छ होइन, के अरे रुखबाट बिउ आउँछ, बिउबाट रुख बन्छ होइन, यो कुरा चाहिँ एकअर्कामा डिपेन्डेन्ट छ नि त होइन। तर यदि सबै कुरा डिपेन्डेन्ट हो भने त सुरुमा कसले कसलाई बनायो त नि भन्ने प्रश्न उसले गर्छ क्या। अनि उसले के भन्छ भन्दा चाहिँ होइन, केही न केही एउटा नबनिएको चिज चाहिँ हुनुपर्छ जसले सबै कुरा बनायो, जसलाई चाहिँ हामीले परमेश्वर भन्छ। अरू पनि सबै त्यही नै छ। अब अझ यसमा अझ प्लेटोले के भन्छ भन्दा चाहिँ प्लेटो पनि एउटा यस्तै यस्तै एउटा आइडिया छ। उसले यसो भन्छ क्या, तपाईँले त्यहाँ गएर एउटा सनराइज हेर्नुहोस् होइन, कति आनन्द आउँछ होइन, त्यो आनन्द आउँछ होइन, तपाईँको त्यो मनमा आउने आनन्द त तपाईँको त्यो हेर्ने भन्दा त्यो दृश्यभन्दा अझ बढी आनन्द आउँछ नि त होइन। तर उसले चाहिँ के भन्छ भन्दा चाहिँ तर त्योभन्दा पनि एउटा खतरा आनन्द होला नि त अझै, जुनभन्दा चाहिँ तपाईँले अहिले भएको आनन्द कम होला। अनि उसले त्यो गर्दै जान्छ क्या। अनि उसले त्यहाँ भन्छ क्या, पछि एउटा माथिको एउटा अल्टिमेट आनन्द त होला नि त, जहाँ चाहिँ जुन चाहिँ एकदम अल्टिमेट छ, जसलाई चाहिँ ईश्वरको रूपमा भन्न सकिन्छ भन्छ क्या उनीहरूले। भनेको यस्ता यस्ता तर्कहरू गर्छन् होइन, यस्ता खालका तर्कहरू गरेका छन्, सबै त्यही नै हो। अब यो सायद लास्ट आर्ग्युमेन्ट होला। पास्कल वेजर, पास्कल भन्ने मान्छे हुनुहुन्छ एकजना ब्रिलियन्ट म्याथमेटिसियन, एकदम खतरा स्मार्ट मान्छे, यति स्मार्ट मान्छे, यति स्मार्ट मान्छे, त्यो मान्छेले अझै पनि फिजिक्सको बारेमा अध्ययन गरे भए हाम्रो फिजिक्स आजभन्दा कति वर्ष अगाडि पुग्थ्यो भन्छ क्या। तर के भयो भन्दा चाहिँ उसलाई चाहिँ ऊ क्रिस्चियन भयो हुने बित्तिकै उसले के गर्यो भन्दा चाहिँ यो सांसारिक विद्या भन्ने काम छैन, म बरु थियोलोजी पढ्छु भन्नु थाल्यो, अनि गयो है। एउटा साइन्टिफिक रूपले उसले दुइटै कुरा मिलाएर गरे भए मजा आउँथ्यो कि न्युटनले दुइटै कुरा मिलाएर गर्यो नि त। Newton was a theologian and he was a very good physicist. Pascal वेजरले चाहिँ के भन्छ भन्दा उसले चाहिँ कसरी, उसले चाहिँ यसो भन्छ क्या, सपोज यो संसारमा एउटा जुवा खेल्यौँ है त, सपोज परमेश्वर छैन रे ल होइन, त्यसो भए विश्वासी पनि जाने त्यही मृत्युपछि जाने भनेको खालि हावामा, अविश्वासी जाने पनि हावामा। तर सपोज परमेश्वर हुनुहुन्छ भने विश्वास गऱ्यो भने जाने स्वर्ग, नगरे जाने नरक। भनेपछि कुन चाहिँ चाल चल्दा अलिकति फाइदा होला होइन र? बरु विश्वास गरिदिउँ न होइन भनेर उसले भन्छ। यो चाहिँ पास्कल वेजर हो, यो चाहिँ बरु विश्वास गरिदिउँ, यसै त्यो के अरे त्यो पऱ्यो भने सबै आउँछ न जान्छ भने जस्तो क्या, त्यो खालको उसले कुरा गर्छ। लजिकली अलिकति ठिक ठिक सुनिन्छ है, बेठिक सुनिँदैन। अब मैले यति आर्ग्युमेन्ट भने, योभन्दा अरू पनि तर्कहरू छन् होला होइन। यो पढ्दा के हुन्छ भन्दा चाहिँ अब यो फिलोसफी पढ्यो पढ्यो होइन, अब अघि पनि त्यहाँ थियो एउटा फिलोसफीमा चाहिँ क्वेसनको कहिले पनि इन्ड हुँदैन भन्ने कुरा भन्नुभएको थियो। अब यो सबै आर्ग्युमेन्ट पढ्दा चाहिँ हामीले के थाहा पाउँछ भन्दा चाहिँ ओके, इतिहासमा परमेश्वरको अस्तित्व छ भनेर आर्ग्युमेन्टहरू जति दिएका छन् नि त, त्यसका क्रिटिक्सहरू पनि छन् र त्यो क्रिटिक्सलाई क्रिटिक्स गर्ने पनि छन् क्या फेरि। भनेपछि एउटा इतिहासमा यो फिलोसफीको दुनियाँमा परमेश्वरको बारेमा चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस्, फिलोसफिकल दुनियाँलाई धेरै रूपले हाँकेको चाहिँ थियोलोजीले पनि हो अथवा परमेश्वरको बारेमा गरेका तर्कहरूले पनि हो। हामीले एउटा खतरा फिलोसफर इमानुएल कान्टको क्रिटिक्स अफ प्योर रिजन भन्ने किताब पढ्यो भने त्यहाँनिर उसले चाहिँ ईश्वर छैन भनेर उसले यत्रो तर्क गर्छ उसले मजाले त्यहाँनिर। त्यसपछि अब अर्का सिद्धान्त थियोलोजनले चाहिँ ईश्वर छ भनेर तर्क गर्छ। भनेपछि एउटा सोच्यो भने त इतिहासलाई नै ड्रिभन गरेको फिलोसफिकल यात्रामा त परमेश्वरको खोज पनि त रहेछ नि त, चाहे त्यो खोज सही होस् अथवा त्यो खोज गलतै होस् होइन। त्यही भएर हामीले एज अ क्रिस्चियन चाहिँ यो कुरा के सोच्नुपर्छ भन्दा चाहिँ ओके, सायद हामीले यसो कहिलेकाहीँ चाहिँ यसो फिलोसफीको कुरा पनि पढ्नुपर्छ कि होइन। जस्तै यसलाई कसरी बुझ्ने भन्दा चाहिँ हामीले हिब्रू 12 अध्यायमा होला सायद, त्यहाँनिर चाहिँ राइटरले एउटा पुरानो करारमा भएका हिरोजको नाम लिनुहुन्छ होइन, अबेल, कैन, यो त्यो जो चाहिँ विश्वासमा खतरा थिए। अनि त्यहाँनिर उसले भन्छ नि त यति धेरै क्लाउड अफ विटनेस मसँग छ भनेर उसले भन्छ। त्यसरी नै हामीले इतिहासमा हामी अहिले 21st century 22nd सेन्चुरीमा आएका छौँ, हामीसँग पनि यति धेरै क्लाउड अफ विटनेस छन् जसले चाहिँ परमेश्वर हुनुहुन्छ भनेर आर्ग्यु गर्नुभएको छ। भनेपछि तिनीहरूको कुरा पनि हामीले सुन्नु चाहिँ पर्छ है होइन। कन्भिन्सिङ होस् नहोस् आफ्नो ठाउँमा होला, तर त्यसमा ध्यान चाहिँ दिनु ठिक होला जस्तो लाग्छ। अघि पनि यो कुरा आएको थियो है, फिलोसफीको अर्को एउटा काम चाहिँ के हो भन्दा चाहिँ यसले चाहिँ हामीलाई परमेश्वरको प्रवृत्ति, नेचरलाई सोच्नको निम्ति सहज बनाउँछ। जस्तै उदाहरणको लागि चाहिँ in the book of Isaiah होइन, त्यहाँनिर I think 45 होला, त्यहाँनिर परमेश्वरले चाहिँ I the God who dwells in eternity भन्ने भएको छ क्या होइन, हु डुवेल्स इन इटर्निटी रे क्या। अब बाइबलले त्यसको व्याख्या गर्दैन त्यहाँनिर, त्यति मात्रै भनिदिएको छ। अब हामीले सोच्ने चाहिँ परमेश्वर त्यो अनन्ततामा बसेर पनि कसरी चाहिँ संसारमा त्यो पोइन्टमा मानिस भएर आउन सक्नुभयो, अथवा यदि हामीले परमेश्वर अनन्तमा हुनुहुन्छ भनेर सोच्यौँ भने चाहिँ कसरी परमेश्वरको निम्ति चाहिँ अदनको बगैँचामा उहाँ एक रूपले बोल्ने, प्रस्थानमा यसरी बोल्ने भन्ने त्यो एउटा प्रक्रियामा उहाँ बोल्दै हुनुहुन्छ नि त, त्यो चाहिँ कसरी भयो भन्ने यस्ता कुराहरू। अथवा अम्नी कुराहरू सोच्ने, अम्निपोटेन्ट, अम्निसियन्स, अम्निप्रेजेन्ट भनेको चाहिँ परमेश्वर सबै ठाउँमा हुनुहुन्छ भनेको के हो, के हो? दाउदले भन्छ नि त होइन, म नरक गएँ नि प्रभु त्यहीँ हुन्छ भनेछ नि त उसले होइन। त्यो भनेको चाहिँ के होला त्यो सोच्ने क्या, के परमेश्वर कपी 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 भएर बस्ने हो कि हावा जसरी फैलिने हो कि होइन, बादल जसरी फैलिने हो कि कस्तो हो त्यो, त्यो भनेको कस्तो हो, त्यो सोच्ने कुराहरू क्या। देखि लिएर अब अम्निसियन्स, सबै थाहा हुने भनेपछि परमेश्वरलाई भविष्य थाहा छ भने त उहाँलाई त थाहा नभएको कुरा त केही पनि छैन रहेछ होइन, त्यो भने चाहिँ के होला होइन भन्ने कुराहरू। अब अर्को चाहिँ फिलोसफिकल प्याराडक्समा सोच्ने, त्यो भनेको कस्तो भन्दा चाहिँ परमेश्वरले संसार किन बनाउनु भयो, परमेश्वरले हामीलाई किन बनाउनु भयो भन्ने कुराहरूलाई अलिकति सोच्न सजिलो बनाउने। अर्को चाहिँ अब यो फिलोसफिकल प्याराडक्स चाहिँ अलि रमाइलो छ है, यो चाहिँ अलिकति कुरा गऱ्यो भने अलिक मजा आउँछ। इतिहासमा मान्छेहरूले अलिकति प्रश्न गर्छ क्या, के परमेश्वरले आफूले उचाल्न सक्ने ढुङ्गा बनाउन सक्नुहुन्छ भन्छ क्या।
परमेश्वरले आफूले बोक्नु नसक्ने ढुङ्गा बनाउन सक्नुहुन्छ भन्छ कतिले चाहिँ। कतिले के भन्छ भन्दा चाहिँ can God create another God? त्यो के त्यो अलिकति चाहिने त होइन यो कुराहरू, तर दिमाग जस्ट एक्सर्साइज गर्न मात्रै। अर्को चाहिँ हामीले फिलोसफीको एउटा काम चाहिँ एक्सप्लेनेसन अफ रिभिल थियोलोजी है, यो हामीले कुरा गऱ्यौँ है। जस्तै इक्जाम्पलको लागि चाहिँ इन्कार्नेसन भन्ने कुरालाई कसरी बुझ्ने, जस्तै हामीले त्यहाँनिर फिलिपी 2 हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ के भन्छ भन्दा चाहिँ येशूले चाहिँ आफू चाहिँ परमेश्वरको बराबरी हुने कुराहरू चाहिँ पक्रिनु भएन, तर उहाँले सबै थोक त्यागेर कमाराको रूपमा आउनुभयो भन्छ नि त होइन। त्यो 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 त्याग्ने भने चाहिँ के हो, त्यो त्यो त्याग्यो भने चाहिँ के हो, त्यो कुराहरू सोच्ने क्या। त्यो कुराहरू सोच्न चाहिँ फिलोसफीले हामीलाई अलिकति मद्दत गर्छ। हामीले मण्डली इतिहासमा हेऱ्यौँ भने जब त्यहाँनिर ट्रिनिटी भन्ने कुराहरू, हाइपोस्ट्याटिक युनियन भन्ने कुराहरूमा अध्ययन त्यो डिबेट चल्दै थियो चर्च इतिहासमा, त्यतिखेर फिलोसफीले पनि एकदम धेरै ती कुराहरूलाई तर्क गर्न, बेतर्क गर्न चाहिँ सहायता गरेको थियो है। यो चाहिँ कन्क्लुजन भयो, अब सक्यो अब लगभग। ए ल, अब हामीले यति कुरा पढ्यौँ होइन। अब आर्ग्युमेन्ट पढ्दा त अलिकति अलिक मजा आउँदैन होइन, किनकि हामी एज अ बिलिभर हाम्रो एउटा ट्रुथ स्टेटमेन्ट चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ परमेश्वर हुनुहुन्छ र अनि अब अरू कुरा हुन्छ भनेर हामीले त्यो अजम्सन अजम गरेर बिलिभ गरेर हामी अरू कुरा निकाल्छौँ भने त्यसरी सोच्ने बेला चाहिँ यो फिलोसफिकल आर्ग्युमेन्ट भन्ने कुरा चाहिँ अलिकति मजा नलाग्न सक्छ। तर हामीले यसमा चाहिँ अगस्टिनले भनेको एउटा लाइनलाई हामीले सोच्न सक्छौँ होइन, सबै असल कुरा जे छन् त्यो चाहिँ परमेश्वरकै हो। र यदि हामीले फिलोसफिकल दुनियाँबाट परमेश्वरको अस्तित्वको बारेमा तर्क गरेर यदि हामीले हाम्रो सुसमाचार सुनाउने कुरालाई अझै पनि ऱ्यासनल स्केप्टिक्स अनबिलिभरको रूपमा अनबिलिभरलाई प्रस्तुत गर्न सजिलो गर्न सक्छौँ भने चाहिँ सायद यो पनि हामीलाई चाहिने कुरा नै होला। अर्को एउटा कुरा चाहिँ यो फिलोसफिकल क्वेसन्सहरू मैले सोचेर थिङ्क गरेर हुने एउटा फाइदा चाहिँ बिब्लिकल इन्टरप्रिटेसनमा नि यसले एकदमै सहयोग गर्छ क्या। जस्तै एउटा इक्जाम्पल मैले सुन्थेँ क्या, के अरे कसले के भन्थ्यो त्यहाँनिर चाहिँ परमेश्वरको निम्ति 1000 वर्ष एक दिन, एक दिन 1000 वर्ष होइन, ठिकै हो, तर मान्छेले चाहिँ त्यो पछाडिको पार्ट छुँदैन क्या, अगाडिको पार्ट छुन्छ क्या। परमेश्वरको निम्ति चाहिँ 1000 दिन भनेको एक दिन जस्तो सकियो, पज, त्यो पछाडिको भाग हेरेकै छैन। त्यहाँ पछाडिको भाग के भन्छ भन्दा चाहिँ 1000 दिन पनि एक दिन जस्तो र एक दिन पनि 1000 दिन जस्तो। अब त अलिकति सोच्नुपर्ने कुरा आयो त्यहाँ त होइन, के हो यो भने, होइन? अगाडिको मात्रै भने भए ठिक हुन्थ्यो, ओहो प्रभुको निम्ति 1000 दिन भने त के रहेछ र, स्वाट्टै जाने त रहेछ। पछाडिको पदलाई हेर्दा चाहिँ यहाँनिर चाहिँ राइटरले केही न केही एउटा परमेश्वर र समयको कुरालाई उसले भन्दैछ भनेर सोच्न सकिन्छ। र यसरी नै हामीले फिलोसफिकली सोच्न हामीले दिमागलाई ट्रेन गऱ्यो भने चाहिँ बिब्लिकल कुराहरूलाई सोच्न, परमेश्वरको संसारलाई बुझ्न र सायद दाउदले भने जस्तै यो सबै संसारले चाहिँ परमेश्वरको महिमा देखाउँछ र त्यो महिमालाई हामीले अझै नजिक रूपमा हेर्न सक्छौँ कि जस्तो चाहिँ मलाई लाग्छ। Thank you.